फ्रान्समा एउटा शब्द छ रिनाइसेन्स भन्ने, जसको अर्थ हुन्छ पुनर्जागरण। कलाको पुनर्जागरण, साहित्यको पुनर्जागरण, विज्ञानको पुनर्जागरण र संस्कृतिको पुनर्जागरण। जब कुनै पनि देशको कला साहित्य एउटा उत्कृष्ट बिन्दुमा पुग्छ, त्यसले समाजलाई पक्कै पनि सकारात्मक दिशातर्फ अगाडि बढाउन मद्दत पुग्छ। रिनाइसेन्सको अर्थ पुनर्जागरण, पुनर्जन्म जे भने पनि यसले रिभाइभललाई, यसले रिबर्थलाई, यसले नयाँपनलाई सङ्केत गर्दछ। अनि पछिल्लो समय नेपाली कला र साहित्य क्षेत्र पुनर्जागरणकै युगमा छ कि भन्ने आभास हुन थालेको छ। कला र साहित्यले चलचित्र र सङ्गीतलाई पनि अवश्य समेट्छ। पछिल्लो केही दशक नेपालमा लोकदोहोरी गीतहरू नसुन्ने प्रवृत्ति थियो, तर यति बेला लोकसङ्गीत खोजी खोजी सुन्न थालिएको छ। किनभने पछिल्लो समय प्रकाश दुतराज, प्रकाश सपुत जस्ता त्यस्ता लोकदोहोरीका हस्तीहरू प्रवेश गरेका छन् नेपाली सङ्गीतमा। उनीहरूले लोकगीतलाई यसरी अगाडि बढाइरहेका छन्, त्यसले साँच्चै हाम्रो मन छुन थालेको छ र हामी यति बेला खोजी खोजी लोकदोहोरी गीतहरू सुन्न थालेका छौँ। कुनै समय नेपाली दर्शकहरू नेपाली चलचित्र भनेपछि पर पर भाग्ने गर्दथे। उनीहरू नेपाली चलचित्र हेर्न हलसम्म पुग्दै पुग्दैन थिए। तर यति बेला परिस्थिति बदलिएको छ। यति बेला हरेक नेपाली फिल्म हिट हुन थालेका छन्। पछिल्लो उदाहरणको रूपमा तपाईँले यी चलचित्रहरूलाई लिन सक्नुहुन्छ। ती चलचित्र के हुन् भन्नै पर्छ र? वास्तवमा नेपाली माटोको नेपाली कथा बोल्ने, नेपालीलाई सुहाउँदो कथा बन्न थालेपछि नेपाली चलचित्र हेर्न थालिएको हो। दयाहाङ राई, सौगात मल्ल, विपिन कार्की जस्ता कलाकारहरू रङ्गमञ्चमा देखिन थालेपछि यति बेला नेपाली चलचित्र खोजी खोजी हेर्न थालिएको छ। वास्तवमा भन्ने हो भने यति बेला नेपाली साङ्गीतिक र सिने क्षेत्र पुनर्जागरणको युगमै प्रवेश गरेको छ जस्तो मलाई लाग्छ। सङ्गीतकै कुरा गर्ने हो भने मलाई पछिल्लो समय मनपर्ने नेपाली गायक चाहिँ सुजन चापागाईँ हुन्। उनले गाएको एउटा गीत छ नि, देखेर तिमीलाई हेरेर तिमीलाई मनै मनमा माया तिन पाते भइदियो। उनले गाएको घुमी घुमी हरेक गीत राम्रो छ। मैले उनलाई मात्र इङ्गित गर्न खोजेको होइन। यति बेला इन्डिपेन्डेन्ट सिङ्गरहरू, त्यसपछि नेपाली ब्यान्ड, नेपाली हिपहप, हरेक क्षेत्र पुनर्जागरणकै युगमा छ के। किनभने नेपालीहरूले खोजी खोजी नेपाली गीत चाहिँ सुन्न थालेका छन्। कुनै बिन्दुमा पुगेर नेपाली राजनीति पनि पुनर्जागरणको एउटा चरणमा प्रवेश गर्नै पर्छ र पुनर्जागरणको सानो झल्को चाहिँ बालेन शाह, हर्क साम्पाङ जस्ता नेताहरूले दिइरहेका छन्। वास्तवमा कुनै समय कुनै एउटा राजनीतिक पार्टीबाट बिरालो अथवा कुकुरलाई उठाइदिए पनि उनीहरूले चुनाव जित्छ भन्ने एउटा भ्रम थियो। तर त्यो भ्रम यति बेला हर्क साम्पाङ र बालेन जस्ता स्वतन्त्र व्यक्ति जसको कुनै पार्टीको पृष्ठभूमि छैन, उनीहरूले त्यो पुरातनवादी सोचलाई उखेलेर फालिदिएका छन्। वास्तवमा एक व्यक्तिले पनि राम्रो काम गर्न सक्छ है भन्ने उदाहरण बालेन र हर्क जस्ता नेताहरूले पेश गरेका छन्। पुराना पार्टीहरू यो सोच्छन् कि उनीहरूसँग सङ्गठन छ, उनीहरूसँग शक्ति छ, सत्ता छ, पैसा छ। तर जबसम्म हामी पुरानो पार्टीको प्रवृत्ति बदल्नेतर्फ लाग्दैनौँ तबसम्म परिवर्तन हुनेवाला छैन। त्यसकारणले आउने चुनावहरूमा हामीले पात्र चिन्न जरुरी छ। हामीले यो मान्छे चाहिँ राम्रो छ र यसको नीति राम्रो छ र यसले विकास गर्न सक्छ भनेर जबसम्म प्रश्न गर्दैनौँ विकास आउनेवाला छैन। त्यसकारणले भिजनरी नेता बालेन, गोपी हमाल र हर्क जस्ता नेताहरूलाई आगामी चुनावमा हामीले चुन्न जरुरी छ र हामी पनि त्यो रिनासेन्सको, पुनर्जागरणको हिस्सा बन्न सक्छौँ कि, किनभने हाम्रो भोटको शक्ति यति छ, हामी राम्रो मान्छेलाई चुनेर सत्तामा पुर्याउन सक्छौँ र राम्रो मान्छेले राम्रै काम गर्छ भन्ने विश्वास गर्न सकिन्छ। जे भए पनि सहीलाई सही भन्न सक्नुपर्छ, राम्रोलाई राम्रो भन्न सक्नुपर्छ र नराम्रोलाई नराम्रै भन्नुपर्छ।